आजको क्लासमा हामीले चाहिँ म्याट्रिक्स च्याप्टर हामीले पढ्नेछौँ। ल, यो क्लासमा चाहिँ हामीले म्याट्रिक्स एक्सर्साइज आज म्याट्रिक्स मेथडबाट जुन क्वेसनहरू आउँछ त्यो क्वेसनहरू हामी आज सल्भ गर्नेछौँ र अर्को क्लासमा हामीले चाहिँ क्रामर्स पढ्नेछौँ, क्रामर्स रुल पढ्नेछौँ। यो क्लासमा म्याट्रिक्स मेथडबाट सल्भ जति हुन्छ त्यो क्वेसनहरू गर्नेछौँ र अर्को क्लासमा चाहिँ हामीले क्रामर्स पढ्नेछौँ अनि त्यसपछि म्याट्रिक्स च्याप्टर पनि सकिहाल्छ है। अब दुईवटा क्लास मात्रै हुन्छ। आजको क्लासमा हामीले चाहिँ म्याट्रिक्स मेथडबाट जुन जुन किसिमको मोडलको क्वेसन आउँछ त्यस्तो क्वेसनहरू हामीले गर्नेछौँ अनि अर्को क्लासमा हामीले क्रामर्स गर्नेछौँ। ल, सुरु गरौँ है। क्वेसन के छ हेर, हामीलाई सोल्भ बाई म्याट्रिक्स मेथड, कुन मेथडको युज गरी? म्याट्रिक्स मेथडको युज गरी हामीलाई सोल्भ गर्नु छ। एक्सवाईको भ्यालु हामीलाई फाइन्ड गर्नु छ। के गर्नु छ? एक्सवाईको भ्यालु हामीलाई फाइन्ड गर्नु छ। कुन मेथडबाट युज गरी? म्याट्रिक्स मेथडबाट युज गरी हामीले यसलाई सोल्भ गर्नुपर्छ यो इक्वेसनलाई। ल हेर, ल अब हामी सोल्भ गर्नेछौँ। ल सोल्युसन के छ? 3x plus 5y equal to 11 and 2x minus 3y minus 3y equal to 1। ल, दुईवटा छ। अब हेर हामीले कसरी गर्ने हेर, coefficient of x coefficient of y लाई हामी कति कति छ हेर, कोफिसिएन्ट अफ x कति छ? 3, कोफिसिएन्ट यो फर्स्ट इक्वेसन, यसलाई हामी फर्स्ट इक्वेसन, यसलाई सेकेन्ड इक्वेसन। अब हेर, फर्स्ट इक्वेसनमा कोफिसिएन्ट अफ x कति छ? 3, कोफिसिएन्ट अफ y कति छ? Plus 5, coefficient of second इक्वेसनमा x कति छ? 2, कोफिसिएन्ट अफ y कति छ? माइनस 3, y कति छ? माइनस 3, माइनस पनि हुन्छ है, त्यही लेख। यसलाई हामी म्याट्रिक्स मेथडबाट सोल्भ गर्नेछौँ भन्ने हेर कसरी गर्ने। अब यसमा कोफिसिएन्ट अफ एक्स वाई लेख्ने, कोफिसिएन्ट अफ एक्स कति छ? 3, कोफिसिएन्ट अफ वाई कति छ? 5 फर्स्ट इक्वेसनमा, अनि सेकेन्ड इक्वेसनमा कोफिसिएन्ट अफ एक्स कति छ? 2, अनि कोफिसिएन्ट अफ वाई कति छ? माइनस 3। अब भेरिएबल के छ? एक्स वाई छ, एक्स वाई, यसमा एक्स वाई। अब कन्स्टेन्ट के छ? कन्स्टेन्ट यसमा कन्स्टेन्ट कति छ? 11 अनि त्यसपछि 1। ल, अब यति गरिसकेपछि हामीले के के गर्यो? Coefficient of x, coefficient of y, अर्को इक्वेसनको सेकेन्ड इक्वेसनको coefficient of x, coefficient of y, अनि भेरिएबल के के छ? एक्स वाई छ भने एक्स वाई, अनि कन्स्टेन्ट कति छ? 11 र 1, 11 र 1। अब हामीले चाहिँ यसलाई सपोज गरौँ, लेट गरौँ, लेट यसको नाउँ हामीले चाहिँ ए इक्वल टु कति? 3 5 2 माइनस 3। ल, यो भयो ए। हामीले एजुम गर्छौँ, मान्छौँ यसलाई ए म्याट्रिक्स भयो। यो कुन म्याट्रिक्स भयो? ए। यसलाई हामी हेर, यसमा एक्स वाई छ, एक्स वाई छ भने हामी यसलाई एक्स म्याट्रिक्स मानिदियौँ। कुन matrix? X. X equal to कति छ? X Y. ल, यसलाई हामी एक्स म्याट्रिक्स मानिहाल्यौँ। अब यसलाई हामी कुनै एउटा म्याट्रिक्स, यसलाई हामी B matrix, B equal to कति? 11 1। ल, ए म्याट्रिक्स इक्वल टु यति, यसलाई हामी बी एक्स म्याट्रिक्स अनि यसलाई बी म्याट्रिक्स सपोज गर्यौँ। ल, अब यो म्याट्रिक्सको ठाउँमा हामी ए राख्न सक्छौँ, यो म्याट्रिक्सको ठाउँमा हामी एक्स राख्न सक्छौँ, यो म्याट्रिक्सको ठाउँमा हामी बी राख्न सक्छौँ। त्यही राख, this implies यसको ठाउँमा कति हुन्छ? ए इन्टु यसको ठाउँमा कति हुन्छ? यक्स। कति हुन्छ? यक्स। यसको ठाउँमा कति हुन्छ? यक्स। यक्स इक्वल टु यसको ठाउँमा कति? बी। ल, हामीलाई एक्स वाईको भ्यालु चाहिँ फाइन्ड गर्नु छ। के को भ्यालु फाइन्ड गर्नु छ? एक्स वाईको। अब एक्स वाईको भ्यालु कसरी फाइन्ड गर्ने हेर, सबैभन्दा पहिला हामीलाई एलाई हटाउनु पर्छ, एलाई हटाउनु पर्छ। अब एलाई कसरी हटाउने, एलाई कसरी हटाउने हेर, म्याट्रिक्समा प्रोपर्टिज छ एउटा। के प्रोपर्टिज छ भने कुनै ए म्याट्रिक्स छ, ए म्याट्रिक्समा हामीले यदि त्यही म्याट्रिक्सको इन्भर्स ए इन्भर्सले यदि हामीले मल्टिप्लाई गरियो भने यसको एन्सर I आउँछ। के आउँछ? आई। कति एन्सर आउँछ? I. Identity matrix आउँछ। एउटा म्याट्रिक्स बी छ, त्यसमा यदि हामीले बी इन्भर्सले यदि मल्टिप्लाई गरियो भने, बी इन्भर्स म्याट्रिक्स यदि मल्टिप्लाई गरियो भने यसको एन्सर कति आउँछ? आई आउँछ। आई भनेको आइडेन्टिटी म्याट्रिक्स आउँछ। अब हेर, एउटा कुरा अझै हामीले पढेको छौँ, कुनै पनि म्याट्रिक्समा यदि आईले मल्टिप्लाई गर्छु भने, आइडेन्टिटी म्याट्रिक्स यदि मल्टिप्लाई गर्छु भने त्यो म्याट्रिक्स एज it is रहन्छ है, त्यो म्याट्रिक्स चेन्ज हुँदैन। आइडेन्टिटी म्याट्रिक्सले म्याट्रिक्सलाई कुनै किसिमको इफेक्ट पार्दैन है। ए म्याट्रिक्समा यदि हामीले I matrix multiply गर्छौँ भने एन्सर के आउँछ? ए आउँछ। ल, त्यही कन्सेप्टको हामी यहाँ युज गर्नेछौँ। कसरी हेर, हामीले चाहिँ के गर्छौँ भने ए इन्भर्सले दुवैतिर मल्टिप्लाई गरिदिन्छु। ए इन्भर्सले दुवैतिर मल्टिप्लाई गरिदियो, ल गर्यो। अब हेर, ए इन्भर्स इन्टु ए यतिको ठाउँमा कति आउँछ? यतिको ठाउँमा कति आउँछ? आई। कति आउँछ? आई। यतिको ठाउँमा कति? I into x equal to कति? ए इन्भर्स इन्टु बी। ल, अब I into x, एउटा यक्स म्याट्रिक्समा आईले मल्टिप्लाई हुन्छ भने कति हुन्छ? यक्स म्याट्रिक्स हुन्छ। कति हुन्छ? यक्स म्याट्रिक्स। त्यही म्याट्रिक्स सेम हुन्छ। अनि ए इन्भर्स बी। ल, अब हामीले ए हटाइसक्यौँ, अब यक्स म्याट्रिक्स लेफ्ट साइडमा मात्रै छ। अब के गर्ने हेर, हामीलाई बी म्याट्रिक्स छ, हामीलाई बी म्याट्रिक्स छ, तर हामीलाई ए इन्भर्स म्याट्रिक्स छ? छैन, दिएको छैन नि, छैन। अब हामीलाई सबैभन्दा पहिला ए इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नुपर्छ। अब ए इन्भर्स म्याट्रिक्स कसरी निकाल्ने? ए म्याट्रिक्सको हेल्पले हामी ए इन्भर्स निकाल्न सक्छौँ। हामीले पढेको छौँ ए इन्भर्स कसरी निकाल्ने, म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने। कुरा के हो हेर, यहाँ हामीले यहाँ ए म्याट्रिक्सको चाहिँ अगाडि, ए म्याट्रिक्सको अगाडि प्री यदि हामीले ए इन्भर्स म्याट्रिक्समा मल्टिप्लाई गरेको छौँ भने राइट साइड पनि अगाडिमा गर्नुपर्छ, यस्तो गर्नु पर्दैन बी इन्टु ए इन्भर्स, यो रङ भयो। यहाँ अगाडि गरेको छ भने यहाँ पनि अगाडि गर्नुपर्छ। लेफ्टमा अगाडि छ भने राइटमा पनि अगाडिमा गर्ने, प्री पोस्ट जसलाई भनिन्छ। एउटामा प्री गरेको छ भने दोस्रोमा पनि, लेफ्टमा प्री गरेको छ भने राइटमा पनि प्रीमा मल्टिप्लाई गर्नुपर्छ, अनि लेफ्टमा पोस्टमा गरेको छ भने राइटमा पनि पोस्टमा मल्टिप्लाई गर्नुपर्छ। त्यो कुरा थाहा राख्नुपर्छ है। ल, अब यसको ठाउँमा आईले यदि हामीलाई एक्स म्याट्रिक्समा मल्टिप्लाई गर्छौँ भने एक्सै म्याट्रिक्स हुन्छ। अनि अब हेर, हामीलाई ए इन्भर्स म्याट्रिक्स चाहियो, बी म्याट्रिक्स पनि छ, एक्स म्याट्रिक्स पनि छ, तर ए इन्भर्स म्याट्रिक्स छैन। अब ए इन्भर्स म्याट्रिक्स यदि छैन भने हामीलाई सबैभन्दा पहिला ए इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नुपर्छ। अब कसरी गर्ने ल हेर, हामीले चाहिँ यतातिर फाइन्ड गर्छौँ। ल हेर कसरी, कुनै पनि म्याट्रिक्सलाई हामी सपोज गरौँ ए म्याट्रिक्स, सपोज कि ए म्याट्रिक्स यहाँ छ, कति छ A matrix? A matrix equal to कति छ? 3 5 2 -3। ल, अब हामीलाई यसको ए इन्भर्स म्याट्रिक्स निकाल्नु छ। यो ए म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स निकाल्नका लागि दुईवटा हामीलाई चाहियो। के के चाहियो? एडजोइन्ट, डिटर्मिनेन्ट। के के चाहियो? एडजोइन्ट और एडजोइन्ट र डिटर्मिनेन्ट चाहियो। अब ए म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने? दुईवटा बार दिने अनि त्यसपछि हेर यो डायगोनललाई मल्टिप्लाई गर्ने, 3 3 जा 9 -9 अनि माइनस 5 2 जा 5 2 जा 10। ल, यो कति भयो? -90। ए म्याट्रिक्सको डिटर्मिनेन्ट कति आयो? -90। अब एउटा अझै के एडजोइन्ट निकाल्नुपर्छ। Adjoint of A matrix, adjoint of A matrix equal to कति हुन्छ? Adjoint of A matrix equal to कति हुन्छ? हेर, यो डायगोनललाई, यो म्याट्रिक्सको डायगोनल हो, यो डायगोनललाई, डायगोनलको एलिमेन्टलाई चेन्ज गर्नुपर्छ। के गर्नुपर्छ? चेन्ज। कसलाई? डायगोनलको एलिमेन्ट्सलाई हामी चेन्ज गर्छौँ। किन चेन्ज गर्छौँ? एडजोइन्ट निकाल्न। किन? एडजोइन्ट निकाल्न। हेर, 3 को ठाउँमा -3, माइनसको 3 को ठाउँमा 3, यहाँ कति आउँछ? -3, यहाँ 3। ल, अब यो दुईवटा एलिमेन्ट उस्तै उस्तै। अब हेर, +5 छ भने -5, +2 छ भने -2। ल, यो भयो एडजोइन्ट अफ ए म्याट्रिक्स। हामीले यसरी adjoint of A matrix find गर्नेछौँ। अब एडजोइन्ट अफ ए म्याट्रिक्स भइसकेपछि हामीले ए इन्भर्स म्याट्रिक्स निकाल्न सक्छौँ। कसरी? फर्मुला के हुन्छ ए इन्भर्स म्याट्रिक्सको? ए इन्भर्स म्याट्रिक्सको adjoint of A matrix upon determinant of A matrix. यो फर्मुला हुन्छ ए इन्भर्सको। ल हेर, अब कति हुन्छ? A inverse equal adjoint of A matrix कति छ? -3 -5 -2 3। ल, upon determinant of A matrix कति छ? -19। ल, अब यसलाई हामी सिम्प्लिफाई गरौँ। कसरी गर्ने? ल हेर, हामीले चाहिँ यसलाई 1 upon -1 1 upon 90 -3 -5 -2 3 यसरी लेख्न सक्छौँ। ल, हामीलाई ए इन्भर्स म्याट्रिक्स आयो। ए इन्भर्स म्याट्रिक्स कति आयो? -1 upon 19 matrix -3 -5 -2 -3। यो हाम्रो भयो ए इन्भर्स म्याट्रिक्स। ल, अब हामीलाई ए इन्भर्स म्याट्रिक्स पनि छ, बी म्याट्रिक्स पनि छ, यक्स म्याट्रिक्स छ, यसलाई हामी युज गरौँ। ल, अर्को स्टेपमा ल अब कति हुन्छ? आई हेर, यहाँ कति छ? यक्स। यक्स म्याट्रिक्स कति छ? यक्स म्याट्रिक्स हामीले सपोज गर्यो कति छ? X Y. यसको ठाउँमा हामी x y matrix equal to यहाँ के छ? ए इन्भर्स। के छ? A inverse. अब ए इन्भर्स म्याट्रिक्स कति छ यहाँ? -1 upon 19 -3 -5 -2 3। ल, इन्टु यहाँ के छ? इन्टु बी म्याट्रिक्स कति छ? बी म्याट्रिक्स हेर, यहाँ बी म्याट्रिक्स छ। बी म्याट्रिक्स कति छ? 11 1। कति छ? 11 1। ल, यो भयो बी म्याट्रिक्स। अब दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई कसरी गर्ने हामीले थाहा छ कसरी गर्छौँ हामी। एउटाको रो अर्कोको कोलुम, एउटाको रो अर्कोको कोलुम समात्नुपर्छ। फर्स्टसँग फर्स्ट एलिमेन्ट, सेकेन्ड एलिमेन्टसँग सेकेन्ड एलिमेन्ट। हेर, 3 इन्टु 11 कति हुन्छ? 11 3 जा 33, माइनस छ भने -33, फेरि प्लस 5 इन्टु 1, 5 इन्टु 1, 5 1 जा 5, माइनस छ भने -5। ल, अनि फेरि सेकेन्ड रोसँग कोलुम, फर्स्टसँग फर्स्ट, सेकेन्ड एलिमेन्टसँग सेकेन्ड एलिमेन्ट, 2 इन्टु 11, 11 2 जा 22, अनि माइनस छ भने -22, -22 प्लस 3 1 जा 3 1 जा 3, 3 1 जा 3। ल, अब यसलाई हामी सिम्प्लिफाई गरौँ। यसलाई हामी सिम्प्लिफाई गर्दै जानु। -1 अपन 19 हेर कति हुन्छ? -33 प्लस माइनस के हुन्छ? -5, यो पनि -22 प्लस यो प्लस 3। ल हेर, ल यति नोट गर्नु, हामी यसलाई मेट्दैछौँ, यो साइडलाई हामी मेट्दैछौँ। ल नोट गर्नु। ल हेर, अब x y matrix equal to कति? हेर, -1 अपन 19, यो कति हुन्छ? -33 अनि -5, साइन सेम छ भन्ने एड हुन्छ। 33 प्लस 5 कति? 38। कति हुन्छ? -38, not 38, -38, अनि -22 प्लस 3, प्लस माइनस छ भने सबट्र्याक हुन्छ, प्लस माइनस छ भने सबट्र्याक। यो कति हुन्छ? 19, माइनसको 19, -19। ल यक्स कोमा होइन, x y matrix equal to कति? अब यो 1 अपन -1 अपन 19ले दुवैमा डिभाइड हुन्छ, के हुन्छ? डिभाइड। ल हेर, यसलाई हामी कति लेख्न सक्छौँ? -38 डिभाइड -19 अनि -19 डिभाइड -19। ल x y matrix equal to कति हुन्छ? अब हेर, यो माइनस माइनस क्यान्सल, यो माइनस माइनस पनि क्यान्सल। 19 2 जा 38, 19 2 जा 38 अनि 19 1 जा 19। ल देयरफोर यक्स इक्वल टु कति? फर्स्टसँग फर्स्ट 2 Y equal to कति? सेकेन्डसँग सक्यो। Y equal to, ल y equal to 1, y equal to 1, यो एक्स वाईको हामीलाई एन्सर भयो। ल हामीलाई यही फाइन्ड गर्नु भनेको थियो बाई युजिङ मेट्रिक्स मेथड। यो हो बाई युजिङ मेट्रिक्स मेथड, यसरी हामी फाइन्ड गर्नेछौँ एक्स वाईको भ्यालु। ल हेर, ल इक्जाममा चाहिँ यस्तै मोडेलको क्वेसन आउँछ है। अब यहाँ 3x को ठाउँमा 5x दिन सक्छ, 7x दिन सक्छ, 9x दिन सक्छ, त्यही दिन्छ। अनि प्रोसेस त हामीले यस्तै स्टेप बाई स्टेप गर्दै जान्छौँ। ल यो भयो मेट्रिक्स मेथडबाट सोल्भ गरियो हामी इक्वेसनलाई। कुन इक्वेसन? Linear equation. Degree 1 छ भने लिनियर इक्वेसन हुन्छ। ल अर्को क्वेसन यस्तै मोडेलको, ल नोट गर्नु है। अर्को क्वेसन के छ भन्ने, अर्को क्वेसन छ 2x plus 3y equal to 3 and x plus 2y equal to 1। ल हामीलाई यो क्वेसन छ by using matrix method, solve by using matrix method. कुन मेथडको युज गरी? मेट्रिक्स मेथडको युज गरी हामी यसलाई सोल्भ गर्नु छ। ल कसरी गर्ने हेर, same process step by step हामी फलो गर्दै जान्छौँ भने हाम्रो आउँछ एन्सर। ल कति छ? 2x plus 3y equal to 3 and x plus 2y equal to 1 यो छ। अब यो भयो, यसलाई हामी इक्वेसन 1, यसलाई हामी इक्वेसन 2 सपोज गरौँ। अब अर्को स्टेप के हुन्छ? हामीलाई मेट्रिक्स बनाउनु पर्छ। मेट्रिक्स जम्मा तीनवटा मेट्रिक्स। ल हेर, coefficient of x, coefficient of y, यसमा पनि सेकेन्डमा पनि कोफिसिएन्ट अफ एक्स हेर, कोफिसिएन्ट अफ एक्स कति छ यहाँ? केही छैन भने 1 छ, के छ? 1, 1 हुन्छ है। यहाँ केही छैन भने यहाँ 2 छ, यहाँ 3 छ, यहाँ पनि 2 छ, तर यहाँ केही छैन भने 1 हुन्छ, 1 अनि 2। अब यहाँ के हुन्छ? भेरिएबल के छ? एक्स वाई, एक्स वाई, अनि यहाँ कोफिसिएन्ट इक्वल टु वाला कोफिसिएन्ट कन्स्टेन्ट कति छ? 3 1। अब यो सेकेन्ड स्टेप, अब थर्ड स्टेप के हुन्छ? हामी यसलाई सपोज गर्छौँ, लेट गर्छौँ, यसलाई लेट गर्नु, यसलाई हामी ए इक्वल टु कति? 2 3 1 2 कौमा यसलाई एक्स कति? एक्स वाई अनि एन्ड यसलाई बी इक्वल टु कति? 3 1। ल अब यति भइसकेपछि अब यतिको ठाउँमा हामी ए अनि यतिको ठाउँमा एक्स, यतिको ठाउँमा हामी बी राखिदिन्छौँ, त्यही कुरा राख। यहाँ के हुन्छ? यतिको ठाउँमा ए इन्टु, यहाँ इन्टु छ नि, यतिको ठाउँमा के हुन्छ? यक्स इक्वल टु यतिको ठाउँमा बी। अब हेर, हामीलाई ए हटाउनु पर्छ। ए कसरी हटाउने? ए इन्भर्सले दुवै साइड मल्टिप्लाई गरिदिन्छु भने त्यो ए हटिहाल्छ। कसरी हेर, हामीले ए इन्भर्सले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। एउटामा प्री गरेको छ भने अर्कोमा पनि प्री। ल मल्टिप्लाई गरियो। अब ए इन्भर्स इन्टु ए, यसको ठाउँमा कति हुन्छ? आई। कति आउँछ? आई। आई के हो? Identity matrix. I भनेको आइडेन्टिटी मेट्रिक्स। ल अब आइडेन्टिटी मेट्रिक्स चाहिँ कुनै मेट्रिक्समा यदि मल्टिप्लाई हुन्छ भने जुन मेट्रिक्स हुन्छ त्यही हुन्छ, ए इन्भर्स इन्टु बी। ल अब हामीलाई यक्स मेट्रिक्स थाहा छ, बी मेट्रिक्स पनि थाहा छ, तर ए इन्भर्स मेट्रिक्स थाहा छैन। त अब के गर्नुपर्छ हामीलाई? ए इन्भर्स मेट्रिक्स फाइन्ड गर्नुपर्छ। कसरी गर्ने? ल हेर, ए मेट्रिक्स इक्वल टु कति छ? ए मेट्रिक्स इक्वल टु हामीले सपोज गरेको छ यहाँ 2 3 1 2, 2 3 1 2। अब ए मेट्रिक्सको हामीलाई ए इन्भर्स मेट्रिक्स यदि फाइन्ड गर्नुपर्छ भने कतिवटा हामीलाई? दुईवटा चाहियो। के के चाहियो? एडजोइन्ट अनि अर्को डिटर्मिनेन्ट, दुईवटा चाहियो। अब डिटर्मिनेन्ट कसरी निकाल्ने ए मेट्रिक्सको? 2 3 1 2।
ल अब यसलाई कसरी, ठिकै छ। अब यो डायगोनल हो मेट्रिक्सको, डायगोनलको एलिमेन्टलाई मल्टिप्लाई गर्नुपर्छ, 2 2 जा 4 अनि बिचमा माइनस यो 3 इन्टु 1, 3 1 जा 3 इक्वल टु कति हुन्छ? माइनस 1। कति हुन्छ? Minus 1। Determinant of A matrix equal to कति आयो हामीलाई? माइनस 1। अब अर्को के? Adjoint of A matrix. Adjoint of A matrix कति हुन्छ? यो डायगोनलको एलिमेन्टलाई हामीलाई चेन्ज गर्नुपर्छ, सिफ्ट गर्नुपर्छ। अब कसरी चेन्ज गर्ने हेर, 2 को ठाउँमा 2, 2 को ठाउँमा 2, दुवैमा सेम एलिमेन्ट छ भने चेन्ज गर्दा पनि त्यही आउँछ, 2 2। ल अब यहाँ के छ? 3, यहाँ के छ? 1। अब यहाँ प्लस 3 छ भने माइनस, यहाँ प्लस 1 छ भने माइनस। यदि यहाँ माइनस 3 हुन्थ्यो भने हामीले प्लस 3, माइनस 3 हुन्थ्यो भने प्लस 3 यहाँ हुन्छ। त्यो कुराहरू थाहा राख्नु पर्छ है। अब हेर, डिटर्मिनेन्ट आयो, एडजोइन्ट आयो, अब इन्भर्स निकाल्ने कति हुन्छ? A inverse equal to formula adjoint of A matrix upon determinant of A matrix. ल अब ए इन्भर्स इक्वल टु कति हुन्छ? एडजोइन्ट अफ ए मेट्रिक्स कति छ? एडजोइन्ट अफ ए मेट्रिक्स कति छ? 2 minus 3 minus 1 2 upon determinant of A matrix कति छ? माइनस 1। ल हेर, ए इन्भर्स इक्वल टु कति हुन्छ? अब योले सबै एलिमेन्ट्समा डिभाइड हुन्छ, कति हुन्छ? 2 upon minus 1 minus 3 upon minus 1 minus 1 upon minus 1 अनि 2 अपन माइनस 1। ल डिभाइड गरिदियो। अनि ए इन्भर्स इक्वल टु कति हुन्छ? यो हुन्छ minus 2 minus minus cancel, 3 minus minus पनि क्यान्सल, अनि माइनस 2। ल ए इन्भर्स आयो, ए इन्भर्स म्याट्रिक्स कति आयो? यो हो A inverse matrix minus 2 3 अनि 1 माइनस 2। ल अब ए इन्भर्स हामीलाई फाइन्ड गरिसकेपछि अब यसमा हामीले फिट गरिदिन्छौँ। एक्सको ठाउँमा भ्यालु जुन छ त्यो, ए इन्भर्सको म्याट्रिक्स जुन छ त्यो, बी म्याट्रिक्स जुन छ त्यो यहाँ राखिदिन्छौँ। ल अब 9 के छ? एक्स, एक्सको ठाउँमा हामी कति राख्न सक्छौँ? X Y matrix equal to के छ? या A inverse, A inverse matrix कति छ हामीले फाइन्ड गरियो अहिले? Minus 2 3 1 minus 2 into B matrix कति छ? बी म्याट्रिक्स कति छ? 3 1। बी म्याट्रिक्स कति छ? 3 1। ल अब मल्टिप्लाई गर्नु, X comma Y matrix equal to कति? ल हेर, एउटाको रो त अर्कोको कोलुम, एउटाको रो अर्को म्याट्रिक्सको कोलुम। अब फर्स्टसँग फर्स्ट एलिमेन्टसँग फर्स्ट एलिमेन्ट अनि बिचमा प्लस सेकेन्ड एलिमेन्टसँग सेकेन्ड एलिमेन्ट, माइनस 2 इन्टु 3, 2 3 जा 6 अनि माइनस छ भने माइनस 6 अनि बिचमा प्लस, अब 3 इन्टु 1 3 1 जा 3। अब सेकेन्ड रो कोलुमसँग फर्स्टको एलिमेन्टसँग फर्स्ट, सेकेन्डकोसँग सेकेन्ड, 1 इन्टु 3 1 इन्टु 3 कति हुन्छ? 3 अनि बिचमा plus minus 2 into 1 minus 2 into 1 कति? माइनस 2। ल अब यो कति हुन्छ? Minus 6 minus 6 plus 3, यो 3 अनि प्लस माइनस माइनस 2। ल यो कति हुन्छ? माइनस 3 अनि यो 1, यो 1, माइनस 3 र 1। This implies x equal to कति? हेरौँ, फर्स्टसँग फर्स्ट एक्स इक्वल टु कति? Minus 3 and y equal to कति? 1। यो भयो हाम्रो एन्सर, एक्स वाईको एन्सर यो भयो। ल हेर, हामीले म्याट्रिक्स मेथडबाट यसरी फाइन्ड गर्न सक्छौँ, यसरी नै गर्नुपर्छ हामीलाई इक्जाममा सोधियो भन्ने। क्वेसन छ 9x minus 8y equal to 12 and अर्को इक्वेसन छ 2x plus 3y equal to 17। हामीलाई यो क्वेसन छ दुईटा। अब कसरी गर्ने हामीलाई थाहा छ कसरी गर्ने, ल गरौँ। कति छ? 9x minus 8y equal to 12 equation first अनि अर्को 2x plus 3y equal to 17, equation second. अब हामीले लेट होइन, मेट्रिक्स बनाउनु पर्छ। यसमा कोएफिसिएन्ट अफ एक्स वाई, अगाडिमा कोएफिसिएन्ट अफ एक्स वाई कति छ? 9 माइनस 8 2 3। यसमा भेरिएबल के के छ? एक्स वाई, अनि यसमा कन्स्टेन्ट के के छ? 12 17। ल, अब यसलाई हामी सपोज लेट गरौँ, यसलाई हामी अब यसले चाहिँ एबी नगरौँ, हामी पिक्यू गर्छौँ। यसलाई हामी पी मान्छौँ। पी इक्वल टु कति हुन्छ? 9 माइनस 8, जे पनि मान्न सक्छौँ हामी। पी इक्वल टु यति, अनि क्यू होइन, क्यू होइन, यो यसलाई हामी एक्स वाई छ भने एक्सै मेट्रिक्स मानौँ, अर्को मेट्रिक्स मान्दा पनि हुन्छ, त्यही एन्सर आउँछ। तर हामीले एक्स वाई छ भने एक्स वाई एक्सै मेट्रिक्स मानिरहेको के हुन्छ, केही फरक हुँदैन। ल, एन्ड यसलाई हामी क्यू मेट्रिक्स मान्छौँ। यसलाई अहिले क्यू मेट्रिक्स इक्वल टु कति? 12 70। ल, अब यसको ठाउँमा हामी पी, यसको ठाउँमा एक्स, अनि यसको ठाउँमा क्यू। कति हुन्छ? यसको ठाउँमा पी इन्टु यसको ठाउँमा कति? यक्स इक्वल टु यसको ठाउँमा कति? क्यू। अब अर्को स्टेप के हुन्छ भने हामीले यो पीलाई लेफ्टबाट हटाउनु पर्छ। कसरी हटाउने? यसलाई डिभाइडमा कन्भर्ट गरिदिन्छ, त्यस्तोको मेट्रिक्समा आउँदैन। अब एकछिनको लागि हामीलाई इक्वेसन छ भने 2x equal to 5, 2x equal to 5 छ भने एक्सको भ्यालु हामीले फाइन्ड गर्नु छ भने 5 यो बाई 2, यसरी यो हुँदैन, यसरी यो हुँदैन। हामीले भन्छौँ भने यो 2 जुन लेफ्टमा इन मल्टिप्लाईमा छ भने राइटमा यो डिभाइडमा जान्छ, त्यस्तो हुँदैन। यो कसरी हुन्छ हेर, हामीले चाहिँ लेफ्टको कुरालाई डिभाइडमा राइटमा पठाइदिन्छ, त्यो करेक्ट होइन, त्यो रङ कुरा हो। कसरी रङ हो हेर, हामीले के गर्छौँ भने एन्सर त त्यही आउँछ, तर प्रोसेस कसरी हुन्छ एक्चुअलमा हेर कसरी हुन्छ। 2 into x equal to 5 छन् भने हामीले इक्वल टूको दुवै साइड बराबर चिजले मल्टिप्लाई गर्न सक्छ, इक्वलले हामीले डिभाइड गर्न पनि सक्छ, एड गर्न पनि सक्छौँ, सब्ट्र्याक्ट गर्न पनि सक्छौँ। त्यही कुरा गर्छौँ। हामीले 2लाई क्यान्सल गर्नु छ, अब 2लाई क्यान्सल गर्नु छ भने हामी के गर्छौँ भने दुवै साइड 2ले डिभाइड गरिदिन्छौँ है। अब यो 2 2 क्यान्सल, x equal to 5 by 2 यसरी हुन्छ। यो 2 मल्टिप्लाईमा छ भने यो त्यो डिभाइडमा जाँदैन, एन्सर त त्यही आउँछ, तर प्रोसेस चाहिँ यसरी हुन्छ है। अब त्यस्तै मेट्रिक्समा छ भने p into x equal to q छ भने x equal to q by p अनि x equal to Q, अनि यो तल्लोको चिज माथि जान्छ भने p को पावर -1, यसरी हुन्छ। त्यो कुरा हुँदैन मेट्रिक्समा, त्यो कुरा मेट्रिक्समा हुँदैन। त्यो कसमा हुन्छ? अल्जेब्रामा हुन्छ। त्यो यो मेट्रिक्स हो, मेट्रिक्समा त्यस्तो कुराहरू हुँदैन है, त्यो कुरा थाहा पाउनुपर्छ। मेट्रिक्समा हामी यसरी गर्न सक्दैन, रुल छ। मेट्रिक्समा जे मन लाग्यो त्यो गर्न हामीले सक्दैन। त कसरी गर्ने? कसरी गर्ने हामीलाई थाहा छ। कुनै मेट्रिक्स पी छ भने यसमा हामीले पी इन्भर्स मेट्रिक्स यदि मल्टिप्लाई गर्छौँ, त्यही मेट्रिक्सको इन्भर्स मेट्रिक्स यदि हामी मल्टिप्लाई गर्छौँ भने यसको एन्सर कति आउँछ? आई आउँछ। आई भनेको आइडेन्टिटी मेट्रिक्स। यदि I matrix यदि टु अर्डर पी मेट्रिक्स यदि टु अर्डर टूको छ भने 2 बाई 2 मेट्रिक्स हो भने आइडेन्टिटी मेट्रिक्स पनि आउँछ 2 बाई 2 को। ल, अब हामीले के गर्छौँ भने बोथ साइड पी इन्भर्सले मल्टिप्लाई गरिदिन्छौँ। P inverse matrix into P matrix into X matrix equal to P inverse matrix into Q। ल, अब यो पी इन्भर्स इन्टु पी, यसको ठाउँमा कति? आई। यसको ठाउँमा कति आउँछ? आई। आई भनेको identity matrix, P inverse into Q। अब कुनै मेट्रिक्समा यदि आइडेन्टिटी मेट्रिक्सले मल्टिप्लाई गर्छु भने एन्सर के आउँछ? त्यही मेट्रिक्स आउँछ। ल, अब चाहिँ तपाईँले भन्नुहुन्छ कि सर कसरी हामी मान्ने? ल हेर, एउटा म प्र्याक्टिकल गराइदिन्छु। हामीले ए मेट्रिक्स लियौँ 2 3 4 5। ल, यो ए मेट्रिक्स भयो। अब एउटा आइडेन्टिटी मेट्रिक्स के हुन्छ? यो मेट्रिक्सको अर्डर कति छ? 2 बाई 2 को। आइडेन्टिटी मेट्रिक्स पनि लिनुपर्छ हामीले 2 बाई 2 को। त 1 0 0 1, यो आइडेन्टिटी मेट्रिक्स हो कि होइन? हो। अब ए इन्टु I गर, ल गरौँ। ए मेट्रिक्स कति छ? 2 3 4 5, 2 3 4 5।
इन्टु I matrix कति छ? 1 0 0 1। ल मल्टिप्लाई गर्नु कति हुन्छ हेर, एउटा रो अर्कोको कोलुम अनि फेरि सेकेन्ड कोलुम, फर्स्ट एलिमेन्टसँग फर्स्ट, सेकेन्डसँग सेकेन्ड, बिचमा एड गर्नुपर्छ। ल 2 इन्टु 1 कति हुन्छ? 2 इन्टु 1 हो यो, 2 इन्टु 1 कति हुन्छ? 2 प्लस 3 इन्टु 0 कति हुन्छ? 0। फेरि फर्स्ट रोसँग सेकेन्ड कोलुम, 2 इन्टु 0 कति हुन्छ? 0 प्लस 3 इन्टु 1 कति हुन्छ? 3। ल त्यस्तै अब second row first column second column, 4 into 1 कति हुन्छ? 4 प्लस 5 इन्टु 0 कति हुन्छ? 0। अब 4 इन्टु 0 कति हुन्छ? 0 प्लस 5 इन्टु 1 कति हुन्छ? 5। ल यसलाई हामी सिम्प्लिफाई गरौँ, 2 प्लस 0 2, 0 प्लस 3 3, 4 प्लस 0 4 अनि 5 प्लस 0। ल हेर त, ए इन्टु I म्याट्रिक्सले यदि हामी मल्टिप्लाई गरियो भने एन्सर ए म्याट्रिक्स आयो कि आएन? ल हेर त, ए म्याट्रिक्स त्यहीँ छ हो। हामीलाई थाहा राख्नुपर्छ कुनै म्याट्रिक्समा, कुनै पनि म्याट्रिक्समा यदि आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गरियो भने हामी त्यो म्याट्रिक्स चेन्ज हुँदैन, जुन म्याट्रिक्स छ त्यही म्याट्रिक्स आउँछ है। ल अब हामीलाई पी इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नुपर्छ, किनभने हामीलाई क्यू म्याट्रिक्स छ, क्यू म्याट्रिक्स यहाँ छ, एक्स म्याट्रिक्स पनि छ, तर पी इन्भर्स म्याट्रिक्स हामीलाई छैन। अब पी इन्भर्स म्याट्रिक्स हामीलाई यदि छैन भने सबैभन्दा पहिला हामीलाई पी इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नुपर्छ। कसरी गर्ने? ल हेर कसरी गर्ने। ल हेर कसरी गर्ने है। अब पी म्याट्रिक्स कति छ? 9 माइनस 8 2 3। अब कुनै पनि म्याट्रिक्सको हामीलाई इन्भर्स म्याट्रिक्स यदि फाइन्ड गर्नु छ भने हामीलाई दुईवटा कुरा चाहियो। के के चाहियो? Adjoint of this matrix and अर्को डिटर्मिनेन्ट अफ this matrix. अब हेर, हामीले determinant of P matrix equal to कति हुन्छ? 9 माइनस 8 2 3 इक्वल टु, अब हेर 9 3 जा 27, 9 3 जा 27 माइनस 8 2 जा 16, 8 2 जा 16, तर के को 16? माइनसको 16 माइनस। अब हेर यो कति हुन्छ? 27 माइनस माइनस के हुन्छ? प्लस, अनि 16। ल एड गर्नु, 43 कति हुन्छ? 43। ल पी इन्भर्स म्याट्रिक्स होइन, डिटर्मिनेन्ट अफ पी म्याट्रिक्स कति आयो हामीलाई? 43। अब अर्को के? Adjoint of P matrix, adjoint of P matrix, adjoint of P matrix equal to कति हुन्छ? ल हेर, यो डायगोनल हो म्याट्रिक्सको, यो डायगोनलको एलिमेन्टलाई चेन्ज गर्नुपर्छ। 9 को ठाउँमा 3, 3 को ठाउँमा 9, यहाँ के आउँछ 3, यहाँ के आउँछ 9। ल अब के छ यहाँ 8, यहाँ के छ 2। हेर माइनस 8 छ भन्ने प्लस 8, प्लस 2 छ भन्ने माइनस 2। ल अब हामीलाई डिटर्मिनेन्ट अफ पी म्याट्रिक्स पनि, पी म्याट्रिक्सको डिटर्मिनेन्ट पनि हामीलाई थाहा भयो अनि एडजोइन्ट अफ पी म्याट्रिक्स पनि थाहा भयो। अब हामीले इन्भर्स अफ पी म्याट्रिक्स निकाल्न सक्छौँ। कुन फर्मुला हुन्छ? पी इन्भर्स इक्वल टु कति हुन्छ? फर्मुला कति हुन्छ? Adjoint of P matrix upon determinant of P matrix. ल हेर, अब P inverse matrix equal to कति? एडजोइन्ट अफ पी म्याट्रिक्स कति छ? 3 8 minus 2 9 upon determinant of A P matrix होइन, determinant of P matrix not A matrix, determinant of P matrix कति छ? 43। ल अब हामीले चाहिँ हेर P inverse matrix equal to कति? 1/43 3 8 माइनस 2 9। ल यो भयो। अब ल हेर, अब हामीले पी इन्भर्स म्याट्रिक्स पनि थाहा भयो, यहाँ फिट गरिदिनु हामी सबै भ्यालु। एक्स म्याट्रिक्स कति छ? X Y equal to P inverse matrix कति? पहिला हामीले फाइन्ड गर्यो 1/43 3 8 माइनस 2 9। ल इन्टु क्यू म्याट्रिक्स कति हामीले सपोज गरेको छौँ? 12 17। ल अब दुईवटा मेट्रिक्सलाई के गर्नुपर्छ हामीलाई? मल्टिप्लाई गर्नुपर्छ। कसरी गर्ने हामीलाई थाहा छ कसरी गर्ने। ल हेर कति हुन्छ एउटाको रो अर्कोको चाहिँ कोलुम, फर्स्टसँग फर्स्ट, फर्स्ट एलिमेन्टसँग फर्स्ट एलिमेन्ट अनि सेकेन्ड एलिमेन्टसँग सेकेन्ड एलिमेन्ट बिचमा के गर्नुपर्छ? प्लस दिनुपर्छ है, एड गर्नुपर्छ। अब 12 3 जा 36, 12 7 जा 36, 3 जा 36 प्लस अब 8 70 इन्टु 8 गर, 70 इन्टु 8 कति हुन्छ? 8 हुन्छ 8 कति हुन्छ? 136, 136। अनि फेरि सेकेन्ड रो फर्स्ट कोलम कति हुन्छ? 2 12 2 जा 24 माइनसको 24 अनि प्लस माइनसको 24 अनि प्लस 9 into 7, 17 into 9 गर कति हुन्छ? कति हुन्छ? 153। कति हुन्छ? 153। ल अब X Y matrix equal to कति? 1 upon 43, 1 upon 43 यो कति हुन्छ? 172। यो कति हुन्छ? कति हुन्छ यो? माइनस 24 प्लस 153 यो हुन्छ 129। ल अब यहाँ X Y matrix equal to कति हुन्छ? यो 43ले दुवैमा डिभाइड हुन्छ, 172 डिभाइड 43 अनि अर्को 129 डिभाइड 43। ल कति हुन्छ? इक्वल टु कति? 172 डिभाइड 43 यो हुन्छ 4 4 अनि 1 129 डिभाइड 43 यो हुन्छ 3। ल देयरफोर यक्स इक्वल टु कति? 4 एन्ड why equal to कति? 3। हाम्रो एन्सर भयो। यक्सको भ्यालु कति? 4 एन्ड वाइको भ्यालु 3। यो मेट्रिक्स मेथडबाट हामीले सोल्भ गर्यौँ। 3x plus 5y equal to 13 and 7y minus 6x equal to 8 यो क्वेसन छ। यसलाई हामीलाई एक्स वाई को भ्यालु चाहिँ फाइन्ड गर्नु छ कुन मेथडबाट? मेट्रिक्स मेथडबाट। हेर कसरी, 3x plus 5y equal to 13 and 7y minus 6x equal to कति छ? 8। हामीले पढेको छौँ तिनवटा मेट्रिक्स। यसलाई हामी इक्वेसन फर्स्ट, यसलाई हामी इक्वेसन सेकेन्ड सपोज गरौँ। ल हेर, यसमा coefficient of x y, first इक्वेसनको coefficient of x कति छ? 3, अनि कोएफिसिएन्ट अफ why कति छ? 5। सेकेन्ड इक्वेसनको कोएफिसिएन्ट अफ एक्स कति छ? कोएफिसिएन्ट अफ एक्स कति छ? -6। कति छ? -6। अनि वाइ कति छ? 7। अब यहाँ के एक्स why, अब यहाँ कन्स्टेन्ट 13 8। ल अर्को स्टेप के गर्नुपर्छ हामीलाई? यसलाई लेट गर्नुपर्छ। लेट यसलाई हामी के मान्छौँ? पी। सपोज केही मान्न पनि सक्छौँ, हामी पी मान्छौँ। 3 5 6 7 अनि यसलाई एक्स, यसलाई के मान्नुपर्छ हामीलाई? एक्स, अनि यसलाई एन्ड यसलाई हामी क्यू, 13 8। ल हेर, अब यतिको ठाउँमा हामीले पी, यतिको ठाउँमा हामीले पी लेख्न सक्छौँ, यतिको ठाउँमा एक्स अनि यतिको ठाउँमा क्यू लेख्न सक्छौँ। त्यही यतिको ठाउँमा कति लेख्न सक्छौँ हामी? पी इन्टु अनि यसको ठाउँमा एक्स इक्वल टु यसको ठाउँमा कति? क्यू। ल हेर, अब हामीलाई पीलाई हटाउनु पर्छ। पीलाई कसरी हटाउने? बोथ साइड मल्टिप्लाई गर्नुपर्छ पी इन्भर्सले। केले? पी इन्भर्सले। ल हेर, अब P matrix P into P inverse equal to कति हुन्छ? आई। कति हुन्छ? I. I equal to के हुन्छ? I identity. I भनेको के हो? Identity matrix. ल अब पी इन्भर्स इन्टु पी को ठाउँमा आई अनि एक्स। अब हेर, कुनै पनि मेट्रिक्समा यदि हामीले आइडेन्टिटी मेट्रिक्स यदि मल्टिप्लाई गर्छौँ भने एन्सर के आउँछ? त्यही मेट्रिक्स आउँछ। हामीले अहिले हेऱ्यौँ। ल अब हामीलाई एक्स मेट्रिक्स छ, क्यू मेट्रिक्स पनि छ, तर पी इन्भर्स म्याट्रिक्स हामीलाई छैन। अब पी इन्भर्स म्याट्रिक्स छैन भने हामीले सबैभन्दा पहिला पी इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नुपर्छ। अब पी इन्भर्स म्याट्रिक्स कसरी फाइन्ड गर्ने? ल हेर, पी म्याट्रिक्स कति छ? 3 5 -6 7। ल यो भयो पी म्याट्रिक्स। अब पी म्याट्रिक्सको हामीले पी इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नु छ भने हामीले दुईवटा कुरा निकाल्नुपर्छ। के के? Determinant of P matrix and adjoint of P matrix. अब डिटर्मिनेन्ट अफ पी म्याट्रिक्स कसरी निकाल्ने? ल हेर, determinant of P matrix equal to कति हुन्छ? 3 5 -6 7 equal to कति? 7 3 जा 21 अनि 6 5 जा 6 5 जा 13, बिचमा माइनस, तर यहाँ के छ? माइनस छ भने माइनस 30 के हुन्छ? माइनस 30। ल अब कति हुन्छ? 21 21 माइनस माइनस के हुन्छ? प्लस अनि 30, यो कति भइहाल्छ? 51। यो कति हुन्छ? 51। ल डिटर्मिनेन्ट अफ पी म्याट्रिक्स कति भयो? 51। अब adjoint of P matrix, adjoint of P matrix, adjoint of P matrix कति हुन्छ? यो डायगोनललाई चेन्ज गर्नुपर्छ, डायगोनलको एलिमेन्टलाई चेन्ज गर्नुपर्छ। 3 को ठाउँमा 7 अनि 7 को ठाउँमा 3 अनि अर्को एलिमेन्टहरू कति कति छ? अब हेर, यहाँ प्लस 5 छ भने माइनस 5, यहाँ माइनस 6 छ भने प्लस 6, प्लस लेख्नु पर्दैन। ल अब हेर, पी इन्भर्स इक्वल टु कति हुन्छ? पी इन्भर्स इक्वल टु कति? P inverse equal to adjoint of P matrix upon determinant of P matrix. ल हेर, P inverse matrix equal to कति? एडजोइन्ट अफ पी म्याट्रिक्स कति? 7 -5 6 3 upon determinant of P matrix कति? 51। ल हेर, यसलाई हामी P inverse matrix equal to 1 upon 51 7 -5 6 3, ल यसरी पनि लेख्न सक्छौँ। ल हेर, अब हामीलाई पी इन्भर्स म्याट्रिक्स पनि फाइन्ड गरियो। अब यसमा प्लट गरिदिनु हामी। एक्सको ठाउँमा कति? XY matrix equal to, हेर पी इन्भर्सको ठाउँमा कति? पी इन्भर्स म्याट्रिक्स कति छ? 1 by 51 7 -5 6 3 into, हेर क्यु म्याट्रिक्स कति? क्यु म्याट्रिक्स 13 8। ल अब हामीलाई दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुपर्छ। अब कसरी गर्ने? ल हेर, एउटाको रो अर्कोको कोलुम समात्नुपर्छ है। फर्स्ट एलिमेन्टसँग फर्स्ट, सेकेन्ड एलिमेन्टसँग सेकेन्ड अनि बिचमा प्लस गर्नुपर्छ। अब 7 3 जा कति हुन्छ? 7 3 जा होइन, 13 इन्टु 7 मल्टिप्लाई गरेर कति हुन्छ? 91 हुन्छ। कति हुन्छ? 91, 91 अनि प्लस 5 8 जा 40 अनि माइनस छ भने माइनस 40। अब त्यस्तै सेकेन्ड रो फर्स्ट कोलुम कति हुन्छ? 7 6 इन्टु 30, 6 इन्टु 30 गर्छौँ भने हामी कति हुन्छ? 6 इन्टु 7 कति हुन्छ? 78, 78 प्लस कति हुन्छ? 8 3 जा 24। ल अब कति हुन्छ? XY matrix equal to 1 upon 51, यो कति हुन्छ? 91 minus 40 78 plus 24। ल यसलाई हामी सिम्प्लिफाई गरौँ, कति हुन्छ? 90बाट 40, यो 51 कति हुन्छ? 51 अनि 78 प्लस 24 कति हुन्छ? यो हुन्छ 102। कति हुन्छ यो? 102। अब हेर, यता गरिदिन्छु म। X Y matrix equal to कति? अब यो 51ले दुवैमा डिभाइड हुन्छ, 51 डिभाइड 51, अर्को कति छ? 102 डिभाइड 51। ल अब X Y matrix equal to कति हुन्छ? यो 51 जा, यो 52 जा, 51 2 जा हुन्छ 102। अब हेर, देयरफोर एक्स इक्वल टु कति? 1 एन्ड why equal to कति? 2। हाम्रो यो एन्सर भयो। ल एक्सको भ्यालु कति? 1 अनि यहाँ वाइको भ्यालु कति? 2। हाम्रो यो एन्सर भयो। ल आजको क्लासमा हामीले चाहिँ यति मात्रै, अर्को क्लासमा चाहिँ क्रामर्स रुल हामी पढ्नेछौँ। अनि त्यसपछि मेट्रिक्स एक्सर्साइज च्याप्टर पनि सकिन्छ है। ल।